नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले यो पछाडिपट्टि तपाईहरुलाई बर देखाइरहेको छु। पानी निरन्तर पर्यो, परिसके पछाडि विशेष गरी गाई भैँसीहरूमा चाहिँ यो बहरलाई जस्तो समस्याहरू सुरु भएको छ। हामीले यसलाई चाहिँ 3 डेज फिभर पनि भन्छौँ, इफिमेरल फिभर पनि भन्छौँ र साउने ज्वरो पनि भनेर बुझ्न सक्छौँ। यो चाहिँ भाइरसको कारणले लाग्ने गर्छ र यो बाछीलाई चाहिँ बहरलाई चाहिँ हामीले चेक जाँच गरेर हेर्दा लिम्फनोडहरू यसको सुन्निएको छ, लिम्फनोडको भागहरू सुन्निएको छ, एकदमै धकेको छ गाईले। अनि गोबरमा चाहिँ म्युकस मिसिएको गोबर आएको छ र हामीले यसको ज्वरो शारीरिक तापक्रम नापेर हेऱ्यौँ। नापेर हेर्दाखेरि चाहिँ 106 डिग्री फरेनहाइट ज्वरो आएको छ। चटक्कै खान छोड्ने, बसेको ठाउँबाट उठ्न गाह्रो मान्ने, धक्ने, राल पनि निकाल्ने, सिगान पनि निकाल्ने, गोबरमा म्युकस मिसिएर आउने अनि अत्यधिक ज्वरो आउने र बसेको ठाउँबाट उठ्न नसक्ने, कहिलेकाहीँ खुट्टाको जोइन्टहरू चाहिँ दुख्ने खालको समस्याहरू देखिने लक्षण यदि छ भने चाहिँ त्यो इफिमेरल फिभर हुनसक्छ, 3 डेज फिभर हुनसक्छ। र साथीहरू, यो अवस्थाको अलिक सानो, कलिलो, कमजोर खालको, ब्याउने खालको गाईहरूलाई चाहिँ, भैँसीहरूलाई चाहिँ यसले निकै ठुलो असर पनि पुर्याउन सक्छ। तर रोगसँग लड्ने क्षमता राम्रो भएका अलिक दरा खालका पशुवस्तुहरूले चाहिँ 3-4 दिनमा क्रमिक रूपमा चाहिँ ज्वरो घटेर जान सक्छ र यो समस्या सुरु भइसके पछाडि चाहिँ छिट्टो निमोनिया हुने र निमोनियाको कारणले चाहिँ पशुवस्तुहरूको मृत्यु समेत हुने गर्दछ। साथीहरू, यसको कारणको विषयमा त मैले तपाईहरुलाई जानकारी गराएँ। विशेष गरी मैले भनेका लक्षणहरू देखिएको अवस्थामा चाहिँ हामीले तुरुन्तै गर्नुपर्ने केही औषधिहरू छन् र मैले औषधि हातमा पनि बोकेर तपाईहरुलाई देखाइरहेको छु। हामीले सुई मार्फत दुईटा औषधिहरूलाई चलाइसकेका छौँ निमोनिया हुन नदिनका लागि। र खुवाउने कुरामा हामीले एकदमै ख्याल गर्नुपर्ने के छ भने ज्वरो साह्रै धेरै आउने हुन्छ। ज्वरो आउने भएको हुनाले ज्वरो घट्ने खालको औषधिहरू सुरुमा दिन सक्छौँ। दुखाइ कम गर्ने खालको, एकदमै दुख्ने हुन्छ, यस्तो जोइन्टहरू दुख्छ पशुवस्तुको चाहिँ, त्यो जोइन्टहरू दुख्ने घटाउने खालको औषधि खुवाउने र ज्वरोको औषधि खुवाएर पनि ज्वरो घटेन भने तुरुन्तै पेनिसिलिन ग्रुपको कुनै पनि एन्टिबायोटिकहरू हामीले 3 दिनदेखि 5 दिनसम्म प्रयोग पनि गर्न सक्छौँ। र त्यो सँगसँगै एन्टिहिस्टामिनिक इन्जेक्सन पनि हामीले लगाउँछौँ, जबकि यसले राल सिगान निकाल्ने हुन्छ, धक्ने हुन्छ। स्ट्रेसलाई कम गर्नका लागि हामीले खाना रुचि हुने खालको औषधिहरू, रुचाम्याक्सहरू पनि खुवाउन सक्छौँ। र यतिको बाछाहरूलाई चाहिँ प्यारासिटामोल, मोलफेन प्लस भन्ने बोलस चाहिँ हामीले खुवाउन खोजिरहेका छौँ, यो खुवाउँछौँ। र रुचि अनि सँगसँगै बायोटोन, ओकाजेस्ट, रुमियन बोलस, कुनै पनि बोलसहरू खाना रुचाउने खालको औषधिहरू खुवाएको खण्डमा चाहिँ यस्ता पशुवस्तुहरूको ज्वरो पनि कम हुन्छ र 3 डेज फिभरबाट चाहिँ हामीले सजिलै बचाउन सक्छौँ। तर साथीहरू, हामीले गाउँघरमा चाहिँ जडीबुटीहरू पिसेर खुवाउने गर्छौँ। त्यस्तो अवस्थामा चाहिँ औषधि ढिलो भयो र निमोनिया भयो भने चाहिँ बचाउन निकै गाह्रो पर्ने हुन्छ। यस्तो प्रकारको लक्षण देखिएमा चाहिँ तपाईँहरूले तुरुन्तै पशु स्वास्थ्य प्राविधिक वा पशु चिकित्सकको सल्लाह लिएर अथवा सल्लाह बमोजिम तपाईँहरूले दुखाइ कम गर्ने, ज्वरो घटाउने खालको औषधिहरू सुरुकै अवस्थामा ल्याएर खुवाएको खण्डमा चाहिँ निको पनि भएर जान्छ। साथीहरू, आज हामीले औषधि गरेका छौँ, हेर्छौँ यसलाई 24 घन्टा पछाडि कस्तो हुन्छ, कतिको सुधार हुन्छ, त्यो पनि तपाईँहरूलाई अपडेट गराउनेछौँ। आजको जानकारी तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन पर्यो भने चाहिँ भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र तपाईँ जस्तै कृषकको जानकारीका लागि भिडियो सेयर पनि गर्नुहोला।